फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, नेपाल प्रहरी जवानको लिखित परीक्षाको परीक्षा केन्द्र धनकुटा कार्यालयको यहाँ साथीहरू हेर्नु, लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटा परीक्षा भवन कायम गरिएको सूचना। यहाँ हेर्नु साथीहरू, लोकसेवा आयोग धनकुटा कार्यालयबाट सञ्चालन हुने नेपाल प्रहरीतर्फ प्रहरी जवान जनपद पदको लागि श्री कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङबाट लिखित परीक्षाका लागि छनौट भएका उम्मेदवारहरूको लिखित परीक्षा पूर्व निर्धारित परीक्षा कार्यक्रम अनुसार मितित समय र स्थानमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथीहरू, एउटा फेक नोटिस पनि आएको थियो साथीहरू धनकुटा कार्यालयको। यो हेर्नु साथीहरू, यो फेक नोटिस हो साथीहरू धनकुटा कार्यालयको, यो परीक्षा भवन फेक हो यो साथीहरू। तपाईँहरू एकदमै ध्यान दिएर हेर्नु साथीहरू। यहाँ साथीहरू परीक्षा कार्यक्रम हेर्नु साथीहरू, एक नम्बरमा विज्ञापन नम्बर साथीहरू 25-080-81 खुला समावेशी पद सेवा समूह प्रहरी जवान, विषय नेपाली रचना अङ्ग्रेजी गणित सामान्य ज्ञान प्रहरी सेवा र बौद्धिक परीक्षण। अब यहाँ साथीहरू मिति समय र परीक्षाको अवधि यहाँ साथीहरू 2081 साल असार 29 गते दिनको 2 बजे, समय 2 घन्टा दिने साथीहरू। यहाँ तपाईँहरू आफ्नो दर्ता नम्बर हेर्नु साथीहरू, कुन दर्ता नम्बर कतिदेखि कति कुन कहाँ पर्यो। यहाँ हेर्नु साथीहरू, एक नम्बरमा यहाँ हेर्नु 1 देखि 417 सम्म 200 जनाको उम्मेदवार कहाँ परीक्षा भवन कहाँ तोकियो, श्री लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटामा पर्यो साथीहरू। तपाईँहरूको कहाँ पर्यो तपाईँहरू भिडियोलाई पोज गरेर हेर्न सक्नुहुनेछ साथीहरू। अब यहाँ तल हेर्नु साथीहरू, के के लिएर जानुपर्छ परीक्षा भवनमा हेर्नु। यहाँ प्रवेश पत्र बिना परीक्षामा सम्मिलित गराइने छैन, तपाईँहरूको प्रवेश पत्र अनिवार्य त्यहाँ लैजानुपर्छ साथीहरू। परीक्षार्थीले परीक्षा केन्द्रमा आउँदा प्रवेश पत्रका साथै नागरिकताको प्रमाणपत्र वा मतदाता परिचय पत्र वा सवारी चालक अनुमति पत्र वा सरकारी कार्यालयबाट जारी भएको फोटो सहितको कुनै एकको सकलै प्रमाणपत्र अनिवार्य रूपमा आफू साथ लिई आउनुपर्नेछ। अब यहाँ 2 नम्बरमा तोकिएको परीक्षा केन्द्र बाहेक अन्य परीक्षा केन्द्रमा सहभागी गराइने छैन। उत्तर पुस्तिकामा अनिवार्य रूपमा कालो मसी भएको कलम डट पेन मात्र प्रयोग गर्नुपर्नेछ। तपाईँहरूको उत्तर पुस्तिकामा कालो डट पेनको मात्र प्रयोग गर्नुपर्नेछ साथीहरू। यहाँ साथीहरू परीक्षा हलमा मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक डिभाइसहरू लैजान निषेध गरिएको छ। परीक्षार्थी यहाँ हेर्नु साथीहरू, परीक्षार्थी परीक्षा सुरु हुनुभन्दा 1 घन्टा अगावै परीक्षा केन्द्रमा आइपुग्नु पर्नेछ। यहाँ साथीहरू उम्मेदवारले परीक्षा केन्द्रमा प्रवेश गर्दा र निस्कँदा आवश्यक भिडभाड गर्न नपाइने, परीक्षामा खटिएका जनशक्तिले दिएको निर्देशको पूर्ण पालना गर्नुपर्ने साथीहरू। ल साथीहरू, धेरै खुसीको खबर छ, किनभने धनकुटा कार्यालयको पनि आइसकेछ प्रहरी जवानको लिखित परीक्षाको भवन कायम गरिएको सूचना। तपाईँहरू अब एकदमै राम्रोसँग तयारी गर्नु साथीहरू। र त्यो नोटिस आएको थियो, एउटा अर्को नोटिस आएको थियो, त्यो फेक थियो साथीहरू। यो नोटिसको आधारमा तपाईँहरूलाई कहाँ पर्यो सिट हेर्न सक्नुहुनेछ यहाँ यस भिडियोमा। ल साथीहरू, आजको लागि यति नै। तपाईँहरू यदि मेरो च्यानलमा नै आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर म आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा उपस्थित भइरहन्छु। हस्, नमस्कार।